ममता बेपत्ता केसमा आखिर के भइरहेको छ त? ममताको केसमा पछिल्लो अवस्था, प्रमाणहरू के के भेटिए, श्रीमान नरेश पक्षबाट के आयो यस्तो? यसै विषयमा रहेर सम्पूर्ण जानकारी आजको भिडियोमा रहेको छ। भिडियो पुरा हेर्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुका साथै जस्टिस फर ममता लेख्न चाहिँ नबिर्सिनुहोला। बाँकी यो भिडियो पुरा हेर्नुहोस् है त।
ममता काफ्लेको केसमा अनुसन्धान पनि जारी छ प्रहरीबाट र अर्कोतिर अदालती केस प्रक्रिया पनि निरन्तर जारी रहेको छ। अदालती प्रक्रियामा भन्ने हो भने अब फेलोनी 6 भनेर जुन नरम करम किसिमको केस अहिले चलिरहेको छ, ममताको शव लुकाएको र त्यसलाई छेदविच्छेद पारेको, गायब गरेको भनेर चाहिँ ममताका श्रीमान नरेश भट्टमाथि त्यो मुद्दा चलिरहेको छ। त्यसलाई चाहिँ फेलोनी 6 भनिएको छ। र अब आशा गरिएको चाहिँ र पुलिसले एक्सपेक्टेसन गरेको चाहिँ फेलोनी नम्बर 1 अथवा चाहिँ क्यापिटल मर्डरको केस चाहिँ नरेशमाथि लगाउनको लागि प्रहरीले तयारी गरिरहेको भन्ने कुरा हामीले केही समयदेखि सुनिरहेका छौँ र प्रहरी यसमा चाहिँ अनुसन्धानमा अगाडि बढिरहेको भन्ने कुरा हामीले चाहिँ सुनेका छौँ। ममताको घटना घटेको अब लगभग 3 महिना हुन लागेको छ। अब 8-10 दिनमा 3 महिना पुरा हुन्छ र नरेश पक्राउ परेको पनि पर्सितिर चाहिँ 2 महिना पुरा हुन्छ। यो बिचमा नरेशको पक्षबाट डिफेन्डेन्ट लयरहरूले चाहिँ प्रशस्त मोसनहरू अगाडि ल्याए, जहाँ चाहिँ उनीहरूले सिभिल राइट्सको हिसाबबाट नरेशले पाउनुपर्ने अधिकारहरूका कुराहरूबाट नरेश संलग्न छैन, ऊ चाहिँ निर्दोष छ भन्ने तरिकाको प्रमाणित गर्नका लागि धेरै कोसिसहरू उनीहरूले गरे। नरेशलाई चाहिँ छानबिनको लागि जेलभित्रै राख्ने भन्ने जुन प्रहरीको चाहिँ रिक्वेस्ट थियो, कमनवेल्थका लयरहरूको अदालतसँग अनुरोध थियो, त्यो कुरालाई पनि कमजोर पार्दै नरेशलाई चाहिँ धरोटीमा बाहिर निकाल्न पनि धेरै प्रयास भएका हुन्। यी विविध प्रयासको लागि चाहिँ 8-10वटा मोसनहरू उनीहरूले अगाडि ल्याए र यी प्राय हरेक मोसनहरूमा केही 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 फाटाफुट्टा सुविधाहरू उनीहरूले पाएको भए तापनि अधिकांश केसहरूमा चाहिँ जजले नरेशलाई बाहिर निक्लिन भने दिएको अवस्था छैन। अब जहाँसम्म साथीहरूले ममताको अपडेट गर्नु पर्यो, किन आएन अपडेट भन्नुभएको छ, यो यही किसिमका यो कोर्ट हियरिङहरू चाहिँ नभइरहेको सन्दर्भमा चाहिँ नयाँ घटना हुँदैन, होइन? र नयाँ केस पनि दर्ता भएको छैन, उनलाई चाहिँ हत्या गरेको अभियोग पनि लगाइएको छैन। त्यो एउटा आउन सक्ने पोसिबल केस हो, तर आइसकेको छैन। अनि भइरहेको जुन फेलोनी 6को केस चलिरहेछ त्यसमा चाहिँ म्याक्सिमम् 5 वर्षको जेल सजाय हुनसक्छ, 2500सम्मको फाइन हुनसक्छ भन्ने कुरा छ। हल्का फुल्कै केस हो यो। यो केसमा पनि चाहिँ कुनै नयाँ अपडेट आएको छैन, किनकि कोर्ट हियरिङहरू अथवा ती मोसनहरू चाहिँ सर्दै गए। अस्ति अक्टोबर 10 तारिकमा एउटा चाहिँ फ्रेङ्क्स भर्सेस डेलावेरको केसमा छलफल हुने भनेको थियो, जसमा चाहिँ नरेशलाई जारी गरिएको वारेन्ट लेटरमा रङ इन्फर्मेसन छ, त्यसले गर्दा चाहिँ नरेशलाई बाहिर के अरे त्यो वारेन्टको आधारले गरेको छानबिन सम्पूर्ण बदर गरेर उनलाई चाहिँ निर्दोष साबित गर्नु पर्यो भन्ने चाहिँ माग गर्न खोजेका थिए डिफेन्डेन्ट लयरहरूले। तर त्यो डेट चाहिँ सर्न गयो र सरेर अब नोभेम्बरको चाहिँ 7 तारिकमा सरेको छ। अझै पनि लगभग 2 हप्ता, लगभग 3 हप्ता जति उतातिर सरेको छ, 2-2.5 हप्ता पर अझै बाँकी छ त्यो आउनलाई। त्यस कारणले त्यो बिचमा अब कि त प्रहरीले केही अनुसन्धान गरेका नयाँ स्टेटमेन्ट, नयाँ कुरा, तथ्य, प्रुफ, फ्याक्ट्सहरू बाहिर ल्याउनु पर्यो, कि चाहिँ कोर्टमा केही डिस्कसन हुनु पर्यो, यो पुरानो केसमा होस् अथवा चाहिँ नयाँ केस दर्ता हुनु पर्यो। त्यस कारणले यो विभिन्न कुराहरूमा चाहिँ अहिले नयाँ डिसिजन नआएको, नयाँ तथ्य बाहिर नआएको कारणले गर्दाखेरि चाहिँ यो बारेमा धेरै हामीले अपडेट नहालेका हौँ। तर यसको मतलब यो होइन कि प्रहरीले केही अनुसन्धान नै गरेका छैन, केही पनि भएको छैन भन्ने कुरा चाहिँ होइन। प्रहरीले चाहिँ जहिले पनि हामीसँग के बताइरहेछ भनेदेखि हामी चाहिँ विश्वस्त छौँ, यो चाहिँ नरेशले हत्या गरेको अभियोग चाहिँ हामी कुनै पनि बेलामा दर्ता गर्न हामी तयार छौँ, किनकि उनीहरूले यति धेरै किसिमका चाहिँ गतिविधि यो बिचमा गरेका छन् कि त्यस्ता कमी कमजोरी यति धेरै छन् जुन चाहिँ हामीले प्रमाणसहित फेला पारिसकेका छौँ भनेर चाहिँ प्रहरीले बताइ नै रहेको छ। स्वयं प्रहरीका चिफले बेला बेलामा कम्युनिटी मेम्बरहरूसँग, पत्रकारहरूसँग चाहिँ छलफल कुराकानी गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि अनुसन्धान चाहिँ तीव्र रूपले भइरहेको छ, यो थप बलियो हत्या गरेको भन्ने मुद्दा लगाउनको लागि। तर दर्ता चाहिँ केस भइसकेका छैन। त्यसो हुँदाखेरि अब हामी चाहिँ तपाईँहरूलाई अर्को थप अपडेटहरू चाहिँ विविध विषयमा ल्याइ नै रहनेछौँ, तर पनि यहाँहरूका जिज्ञासा चासोहरू चाहिँ यहाँहरूले राख्दै जानुहोला। सबैको उद्देश्य के देखिन्छ त भन्दाखेरि ममतालाई कसरी न्याय मिल्छ भन्ने कुरा हो। र म नेपालतिर भ्रमणमा जाँदाखेरि पनि गाउँ गाउँदेखि सहरसम्म हरेक ठाउँमा बसमा होस् प्लेनमा होस् हरेकतिर दाजुभाइ दिदीबहिनीहरूले चाहिँ ममताको केसमा के हुँदैछ अपडेट गर्नुपर्छ सर भनेर भन्नुहुन्थ्यो। र यहाँहरूलाई अहिलेको वर्तमान अवस्थाको अपडेट चाहिँ यति नै हो। र यहाँहरूको क्वेसन अनुसारका विभिन्न फ्याक्टरमा विभिन्न पक्षमा केही त्यस्तो एन्सरहरू थाहा भएसम्म बुझेसम्म भएसम्ममा म तपाईँहरूलाई त्यो पनि दिँदै जानेछु। तर अहिलेसम्मको अपडेट चाहिँ भने पुरानो केसको जुन अब नोभेम्बरको 7 तारिकमा कोर्ट हियरिङ हुन्छ त्यो फ्रेङ्क्स मोसनमा, त्यो हामी अपडेट गराउनेछौँ। र नयाँ केस दर्ता भएको छैन। अनि उनको जुन यो फेलोनी 6को पूर्ण केस छ त्यसको पनि फेरि डिसेम्बर को चाहिँ 9, 10, 11 र 16, 17, 18मा पूर्ण फाइनल बहस ट्रायल हुँदैछ र त्यो बहसको बेलामा त झनै अपडेटहरू आइ नै हाल्छ।
ममता बेपत्ता केसमा आखिर के भइरहेको छ त? ममताको केसमा पछिल्लो अवस्था, प्रमाणहरू के के भेटिए, श्रीमान नरेश पक्षबाट के आयो यस्तो? यसै विषयमा रहेर सम्पूर्ण जानकारी आजको भिडियोमा रहेको छ। भिडियो पुरा हेर्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुका साथै जस्टिस फर ममता लेख्न चाहिँ नबिर्सिनुहोला। बाँकी यो भिडियो पुरा हेर्नुहोस् है त।
ममता काफ्लेको केसमा अनुसन्धान पनि जारी छ प्रहरीबाट र अर्कोतिर अदालती केस प्रक्रिया पनि निरन्तर जारी रहेको छ। अदालती प्रक्रियामा भन्ने हो भने अब फेलोनी 6 भनेर जुन नरम करम किसिमको केस अहिले चलिरहेको छ, ममताको शव लुकाएको र त्यसलाई छेदविच्छेद पारेको गायब गरेको भनेर चाहिँ ममताका श्रीमान नरेश भट्टमाथि त्यो मुद्दा चलिरहेको छ। त्यसलाई चाहिँ फेलोनी 6 भनिएको छ। र अब आशा गरिएको चाहिँ र पुलिसले एक्सपेक्टेसन गरेको चाहिँ फेलोनी नम्बर 1 अथवा चाहिँ क्यापिटल मर्डरको केस चाहिँ नरेशमाथि लगाउनको लागि प्रहरीले तयारी गरिरहेको भन्ने कुरा हामीले केही समयदेखि सुनिरहेका छौँ र प्रहरी यसमा चाहिँ अनुसन्धानमा अगाडि बढिरहेको भन्ने कुरा हामीले चाहिँ सुनेका छौँ। ममताको घटना घटेको अब लगभग 3 महिना हुन लागेको छ। अब 8-10 दिनमा 3 महिना पुरा हुन्छ र नरेश पक्राउ परेको पनि पर्सितिर चाहिँ 2 महिना पुरा हुन्छ। यो बिचमा नरेशको पक्षबाट डिफेन्डेन्ट लयरहरूले चाहिँ प्रशस्त मोसनहरू अगाडि ल्याए, जहाँ चाहिँ उनीहरूले सिभिल राइट्सको हिसाबबाट नरेशले पाउनुपर्ने अधिकारहरूका कुराहरूबाट नरेश संलग्न छैन, ऊ चाहिँ निर्दोष छ भन्ने तरिकाको प्रमाणित गर्नका लागि धेरै कोसिसहरू उनीहरूले गरे। नरेशलाई चाहिँ छानबिनको लागि जेलभित्रै राख्ने भन्ने जुन प्रहरीको चाहिँ रिक्वेस्ट थियो, कमनवेल्थका लयरहरूको अदालतसँग अनुरोध थियो, त्यो कुरालाई पनि कमजोर पार्दै नरेशलाई चाहिँ धरोटीमा बाहिर निकाल्न पनि धेरै प्रयास भएका हुन्। यी विविध प्रयासको लागि चाहिँ 8-10वटा मोसनहरू उनीहरूले अगाडि ल्याए र यी प्राय हरेक मोसनहरूमा केही केही फाटाफुट्टा सुविधाहरू उनीहरूले पाएको भए तापनि अधिकांश केसहरूमा चाहिँ जजले नरेशलाई बाहिर निक्लिन भन्ने दिएको अवस्था छैन। अब जहाँसम्म साथीहरूले ममताको अपडेट गर्नु पर्यो, किन आएन अपडेट भन्नुभएको छ, यो यही किसिमका यो कोर्ट हियरिङहरू चाहिँ नभइरहेको सन्दर्भमा चाहिँ नयाँ घटना हुँदैन, होइन? र नयाँ केस पनि दर्ता भएको छैन, उनलाई चाहिँ हत्या गरेको अभियोग पनि लगाइएको छैन, त्यो एउटा आउन सक्ने पोसिबल केस हो तर आइसकेको छैन। अनि भइरहेको जुन फेलोनी 6को केस चलिरहेछ त्यसमा चाहिँ म्याक्सिमम् 5 वर्षको जेल सजाय हुनसक्छ, 2500सम्मको फाइन हुनसक्छ भन्ने कुरा छ। हल्का फुल्कै केस हो यो। यो केसमा पनि चाहिँ कुनै नयाँ अपडेट आएको छैन, किनकि कोर्ट हियरिङहरू अथवा ती मोसनहरू चाहिँ सर्दै गए। अस्ति अक्टोबर 10 तारिकमा एउटा चाहिँ फ्रेङ्क्स भर्सेस डेलावेरको केसमा छलफल हुने भनेको थियो, जसमा चाहिँ नरेशलाई जारी गरिएको वारेन्ट लेटरमा रङ इन्फर्मेसन छ, त्यसले गर्दा चाहिँ नरेशलाई बाहिर के अरे त्यो वारेन्टको आधारले गरेको छानबिन सम्पूर्ण बदर गरेर उनलाई चाहिँ निर्दोष साबित गर्नु पर्यो भन्ने चाहिँ माग गर्न खोजेका थिए डिफेन्डेन्ट लयरहरूले। तर त्यो डेट चाहिँ सर्न गयो र सरेर अब नोभेम्बरको चाहिँ 7 तारिकमा सरेको छ। अझै पनि लगभग 2 हप्ता, लगभग 3 हप्ता जति उतातिर सरेको छ, 2-2.5 हप्ता पर अझै बाँकी छ त्यो आउनलाई। त्यस कारणले त्यो बिचमा अब कि त प्रहरीले केही अनुसन्धान गरेका नयाँ स्टेटमेन्ट, नयाँ कुरा, तथ्य, प्रुफ, फ्याक्ट्सहरू बाहिर ल्याउनु पर्यो, कि चाहिँ कोर्टमा केही डिस्कसन हुनु पर्यो, यो पुरानो केसमा होस् अथवा चाहिँ नयाँ केस दर्ता हुनु पर्यो। त्यस कारणले यो विभिन्न कुराहरूमा चाहिँ अहिले नयाँ डिसिजन नआएको, नयाँ तथ्य बाहिर नआएको कारणले गर्दाखेरि चाहिँ यो बारेमा धेरै हामीले अपडेट नहालेका हौँ। तर यसको मतलब यो होइन कि प्रहरीले केही अनुसन्धान नै गरेका छैन, केही पनि भएको छैन भन्ने कुरा चाहिँ होइन। प्रहरीले चाहिँ जहिले पनि हामीसँग के बताइरहेछ भनेदेखि हामी चाहिँ विश्वस्त छौँ, यो चाहिँ नरेशले हत्या गरेको अभियोग चाहिँ हामी कुनै पनि बेलामा दर्ता गर्न हामी तयार छौँ, किनकि उनीहरूले यति धेरै किसिमका चाहिँ गतिविधि यो बिचमा गरेका छन् कि त्यस्ता कमी कमजोरी यति धेरै छन् जुन चाहिँ हामीले प्रमाणसहित फेला पारिसकेका छौँ भनेर चाहिँ प्रहरीले बताइ नै रहेको छ। स्वयं प्रहरीका चिफले बेला बेलामा कम्युनिटी मेम्बरहरूसँग, पत्रकारहरूसँग चाहिँ छलफल कुराकानी गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि अनुसन्धान चाहिँ तीव्र रूपले भइरहेको छ, यो थप बलियो हत्या गरेको भन्ने मुद्दा लगाउनको लागि, तर दर्ता चाहिँ केस भइसकेका छैन। त्यसो हुँदाखेरि अब हामी चाहिँ तपाईँहरूलाई अर्को थप अपडेटहरू चाहिँ विविध विषयमा ल्याइ नै रहनेछौँ, तर पनि यहाँहरूका जिज्ञासा चासोहरू चाहिँ यहाँहरूले राख्दै जानुहोला। सबैको उद्देश्य के देखिन्छ त भन्दाखेरि ममतालाई कसरी न्याय मिल्छ भन्ने कुरा हो। र म नेपालतिर भ्रमणमा जाँदाखेरि पनि गाउँ गाउँदेखि सहरसम्म हरेक ठाउँमा बसमा होस् प्लेनमा होस् हरेकतिर दाजुभाइ दिदीबहिनीहरूले चाहिँ ममताको केसमा के हुँदैछ अपडेट गर्नुपर्छ सर भनेर भन्नुहुन्थ्यो। र यहाँहरूलाई अहिलेको वर्तमान अवस्थाको अपडेट चाहिँ यति नै हो। र यहाँहरूको क्वेसन अनुसारका विभिन्न फ्याक्टरमा विभिन्न पक्षमा केही त्यस्तो एन्सरहरू थाहा भएसम्म बुझेसम्म भएसम्ममा म तपाईँहरूलाई त्यो पनि दिँदै जानेछु। तर अहिलेसम्मको अपडेट चाहिँ भने पुरानो केसको जुन अब नोभेम्बरको 7 तारिकमा कोर्ट हियरिङ हुन्छ त्यो फ्रेङ्क्स मोसनमा, त्यो हामी अपडेट गराउनेछौँ र नयाँ केस दर्ता भएको छैन। अनि उनको जुन यो फेलोनी 6 को पूर्ण केस छ त्यसको पनि फेरि डिसेम्बर को चाहिँ 9, 10, 11 र 16, 17, 18मा पूर्ण फाइनल बहस ट्रायल हुँदैछ र त्यो बहसको बेलामा त झनै अपडेटहरू आइ नै हाल्छ।